यो चाहिँ विजयपुरको भाइरल रोडदेखि देखेको धरानको भ्यू हो। आज चाहिँ हामी ईश्वर र म माथि चिन्डे डाँडातर्फ जानेछौँ। अब चाहिँ यहाँदेखि लाग्ने हो। आज ईश्वर क्यामेराम्यान हो। अब चाहिँ म ईश्वरलाई आजको भ्लग चाहिँ हाम्रो त्यही चिन्डे डाँडासम्म हुन्छ। चिन्डे डाँडामा गएर फर्किने हो। यस्तो छ, यो देख्न सक्नुहुन्छ ईश्वर ह्यान्सी भएर आएको छ आज।
हामी चाहिँ यहाँ गाइजहरू सेल्फी रोड आइरहेको छौँ। अब चिन्डे डाँडा जान आँटेको। यो चाहिँ म अनि यहाँ ड्राइभरमा चाहिँ सुन्दर दाइ हुनुहुन्छ। आजको ड्राइभर सुन्दर दाइ। अब मलाई स्कुटी कुदाउनु आयो सुन्दर दाइ ड्राइभर हुन्छ।
हामी लाग्दैछौँ चिन्डे डाँडातर्फ। यस्तै छ आजको मौसम चाहिँ होइन। अब माथितिर चाहिँ के कस्तो छ रोड म देखाउनेछु। ईश्वर भाइलाई क्यामेराम्यान बनाएको काम लाग्दैन जस्तो छ आज। मौसम त्यस्तो छ माथितिर। माथि चिन्डे डाँडामा गएर चाहिँ भ्यू देखाउने भनेको हुस्याले दिँदैन जस्तो छ आज। अब चाहिँ हामी जानकी चोक आइसकेको छौँ, देख्न सक्नुहुन्छ अगाडि जानकी चोक हो होइन। टक्कसँगले यो जानकी चोकदेखि चाहिँ हामी राइट टर्न गर्नुपर्छ। अनि राइट टर्न गरेपछि सर्दु खोला आउँछ। सर्दु खोलादेखि चाहिँ हामी माथि लाग्छौँ हाम्रो डेस्टिनेसनतर्फ आजको। यस्तो छ होइन। यहाँ पिचसम्म चाहिँ जे होस् राम्रै छ, खोलासम्म चाहिँ। त्यसपछि चाहिँ घल्टाङ घुल्टुङै होला रोड। यस्तो छ सर्दु खोला पुगिन्जेलसम्म चाहिँ पिचै रहेछ त्यो। यस्तो छ। अब त्यहाँदेखि चाहिँ अर्को पुल पुगिन्छ भने यतादेखि चाहिँ अब गाडीहरू जाने पुलहरू पुगिन्छ। देख्न सक्नुहुन्छ यस्तै छ रोड, खच्याङ खुचुङ खच्याङ खुचुङ जाने हो। पछाडि चाहिँ ईश्वर भाइ छ, अगाडि चाहिँ म हो होइन। रोड चाहिँ यस्तै छ। आज जाने हो, माथि गएर एकछिन बस्ने हो, हावा खाने हो अनि आउने हो। यहाँदेखि चाहिँ अब हामी उता पुलतिर पुगिन्छ। यस्तो छ पुलको, देख्न सक्नुहुन्छ सर्दु खोलाको पुल यस्तो छ। अहिले चाहिँ जे होस् पानी आइरहेको छ, देख्न सक्नुहुन्छ।
यहाँ त पानी आइरहेको छ।
यहाँ चाहिँ जे होस् खोलामा पानी आइरहेको छ, सर्दु खोलामा यस्तो छ। अहिले चाहिँ पुल बनाएर जे होस् चिन्डे डाँडा जानु पनि राम्रो छ। बाढी खोलामा पानी आउँदा पनि जानु मिल्छ चिन्डे डाँडासम्म। यस्तो छ, पानीहरू आइरहेको छ। यस्तो छ बस्यो यतातिरको। यो परको देखेको रोड चाहिँ त्यता चिन्डे डाँडा जाने बाटो हो। यो देख्न सक्नुहुन्छ ब्रिज। ईश्वर ह्यान्सी बनेको छ आज, चस्मा सस्मा लाएर यस्तै छ होइन। अब चाहिँ हामी चिन्डे डाँडातर्फ लाग्छौँ। चिन्डे डाँडा जाने बाटो यस्तै छ होइन। बाटो चाहिँ साथीहरू, यहाँदेखि चाहिँ हामी चिन्डे डाँडातर्फ लागेको हो। यस्तो छ, यो राम्रै बनाएको रहेछ, पहिले हेरिकन। यस्तै भल्टाङ खच्याङ खच्याङ बाटोदेखि जाने हो।
यो चाहिँ म चस्मा लाएर यहाँ ह्यान्सी भइरहेको छु। सायद हामी आधी बाटोसम्म पुगिसकेको छौँ। यो चाहिँ तल फार्महरू देख्न सक्नुहुन्छ। यहाँ गाई सुँगुरहरू के के पालेको छ। ट्याक्क आज हामी चाहिँ दाजुभाइ माथि गएर चिल हान्नु क्या। माथि टर्निङ आउन लागेको छ फेरि अर्को। यहाँ बाख्राको झुन्डहरू देख्न सक्नुहुन्छ। यो यिनीहरू गोट हो, मेसी। यहाँ रनिङ खतरा हुँदैछ हाम्रो। यहाँ ट्याक्क हाम्रो दाइलाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खतरा खाल्टो छ अम्बो। माथि अब हामी आधी बाटोसम्म पुगिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ जङ्गल सङ्गलहरू, यहाँ इकुनी छ तर कहाँ लुकिरहेको छ देखेको छुइनँ। यहाँ भर्खर मनिष दाइले कल गरेर हामी एकछिन रोक्यौँ, अब फेरि माथि जाँदैछौँ। यहाँ फुलहरू हेर्न सक्नुहुन्छ दामी दामी। माथि तिनजना हाइकिङ जाँदैछ। ट्याक्क यो चाहिँ म चस्मा लगाएर ह्यान्सी भएर बनाउँदैछु आजको भ्लग। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म जुम गरेर देखाइदिन्छु भ्यूहरू। र यहाँ चाहिँ दाइहरू रनिङ गर्दै हुनुहुन्छ। हेलो दाइ। यहाँ दुइटा दाइहरू चाहिँ रनिङ गर्दै हुनुहुन्छ, पछिको लाउडेहरू। हेलो दाइ, ठिक छ नि?
देख्न सक्नुहुन्छ यहाँदेखि माथि चिन्डे डाँडादेखि अलिक तलतिरदेखि देखेको भ्यू हो। यो चाहिँ धरानको तल, यो ग्राउन्ड चाहिँ धरान स्टेडियम हो। देख्न सक्नुहुन्छ यो ब्लू सिटी धरान देख्न सक्नुहुन्छ। यस्तो देखिन्छ माथिदेखि, यस्तो रहेको छ ग्राउन्ड, धरानको स्टेडियम यो धरानदेखिको यस्तो देखिन्छ माथिदेखि चाहिँ। लगभग अब चाहिँ हामी माथि पुग्न लागेको छौँ। चिन्डे डाँडा पुग्ने हो। अनि यसो एकछिन बस्ने, अनि त्यसपछि हामी फेरि फर्किन्छौँ। यो चाहिँ ईश्वरी ह्यान्सी हुँदैछ फेरि। आज ईश्वरले ल्याइदिएको, साथी कोही नभएर भाइलाई फोन गरिकन बोलाएर चिन्डे डाँडा जाउँ भनेर लिएर आएको हो आज।
अब हामी चाहिँ यहाँ माथि चिन्डे डाँडा पुग्न आँटिसकेको छौँ। यहाँ धेरै पानीहरू परेको कारणले होला धेरै हरियो परियो घाँसहरू पनि दामी देखिरहेछ, नेचुरल ब्युटी भइरहेछ। यहाँ बाटोहरू पनि देख्न सक्नुहुन्छ यस्तो दामी दामी। र अब हामी चाहिँ ट्याक्क माथि जान आँटेको छौँ। अलिक भुसीहरू लागिराखेको रहेछ यहाँ माथितिर त। यहाँ धरानको भ्यू देख्न सक्नुहुन्छ होला तपाईँहरूले। यहाँ बाटो चाहिँ यस्तो जतिको भए पनि यहाँ हाम्रो भ्यू चाहिँ
धरानको भ्यू चाहिँ यस्तो देखिएको छ। माथि चिन्डे डाँडादेखि देखिँदैन होला, तलतिरदेखि नै यो धरानको भ्यूको क्याप्चर गरेको यस्तो छ। अझ यो रुखले गर्दाखेरि चाहिँ धरानको स्टेडियम देखिँदैन रहेछ। धरानमा अहिले यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ अलिअलि उडेको छ, अघिसम्म चाहिँ सब हुसियारी लागेको थियो। तर राम्रो छ नि धरान पनि, सबै निलो टिन छ घरमा एकदमै। आज वेदरले गर्दा अलिक यो राम्रो देखेको छ। यस्तो देखिन्छ धरान स्टेडियम यो। अब चाहिँ हामी हुस्सु लागेको माथि यो डाँडादेखि अलिकति माथितिर मात्र पुग्नुपर्छ, धेरै टाढा छैन। अब चाहिँ यो देख्न सक्नुहुन्छ welcome to चिन्डे डाँडा भनेर। अब चाहिँ हामी लगभग चिन्डे डाँडा आइपुगिसक्यौँ भन्दा हुन्छ। अब हिँड्दै चाहिँ यो घरदेखि सिधै हिँडेर जानुपर्छ भने हामी चाहिँ यो बाटो जाने हो। यो बाटोदेखि घुमेर माथि चिन्डे डाँडा पुग्नुपर्छ। यो देख्न सक्नुहुन्छ, भरे चाहिँ भेट्ने भएर पनि रनिङहरू आएको रहेछ, दह्रो मेहनत गर्छ। यहाँ तपाईँ देख्नुहुन्छ, यसो साथीहरूसँग आएर घुमेर यसो ग्याम्बलिङ गरेर खाने ठाउँ। धरानमा गर्मी हुँदाखेरि यसो मासतिर आएर भिजिट गरेर जान सक्नुहुन्छ तपाईँहरू पनि। अब चाहिँ हामी चिन्डे डाँडातर्फ लाग्छौँ। अब ईश्वरलाई माथि लगेर तातो थुक्पा खुवाउने हो। खुसी भइरहेछ यो आमा।
यो कुकुर एउटा सेतो कुकुर म जस्तै, एउटा कालो कुकुर सोने जस्तै। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, हुस्से पनि लागिरहेछ खतरा। अब बिस्तारै बिस्तारै यहाँ तल पनि लाग्दै जान्छ। अघिसम्म यहाँ धरानको भ्यू देखिरहेको थियो, तर हुस्सेको कारणले गर्दा यहाँ भ्यूहरू त केही देखेको छैन। यस्तो जाडोमा तातो थुक्पा खाने चाहिँ पानी हुन्छ। बाटो चाहिँ यस्तो खतरा छ, धन्न म लडेँ। यस्तो दामी चिसो मौसम भएको कारणले गर्दा हामी यहाँ माथि दाजुभाइ मिलेर चिन्डे डाँडामा ट्याक्क तातो झोल थुक्पा खान जानु लागेको छौँ। आजको स्पोन्सर चाहिँ सुन्दर राई, यहाँ अब मलाई खुवाउनुहुन्छ थुक्पा। यहाँ तपाईँहरूले देखिसक्नुहुन्छ हुस्से लागेको। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले हुस्सेको कारणले गर्दा घर पनि देखेको छैन। यहाँ माथि चाहिँ तलभन्दा अलिक बढी नै हुस्से लागिराखेको छ। जे होस् राम्रो छ। म चाहिँ यहाँ ज्याकेट नलाएर आयो होला, ओभर जाडो लागिरहेछ। यहाँ माथि चाहिँ चिन्डे डाँडा अरे, तर त्यहाँ चाहिँ चिन्डे छैन, सबै घाँसै घाँस छ, नाम मात्रै चिन्डे डाँडा अरे। अब हामी त्यहाँ पुगेपछि चाहिँ ट्याक्क थुक्पा सुक्पा खान्छौँ। अनि माथि चिन्डे डाँडा पुगेपछि चाहिँ एकछिन खाजासाजा खाएर बसेर हावासावा खाएर फ्रेस भएर फेरि फर्किनेछौँ। यहाँ भ्यूहरू देख्न सक्नुहुन्छ, तर हुस्सेले गर्दा केही देखिँदैन यार। करिब हामी अब सायद पुग्न पुग्न लाग्यौँ होला। यहाँ माथि यहाँ दाइहरू चाहिँ रनिङ हानेर पुगिसक्नु भएको छ। यहाँ माथि र तल दुईवटा बाटो छ, हामी चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ। कि चाहिँ हामी चिन्डे डाँडा पुग्छौँ। यहाँ तर धेरै बाख्राहरू रहेछ। यहाँ दोकान देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हामी हाम्रो गन्तव्य नजिक आइसकेको छौँ। यो चाहिँ होटल रहेछ। यहाँ चाहिँ धेरै अफ रोड छ। ल हामी आइसक्यौँ अब चिन्डे डाँडा।
फाइनली चिन्डे डाँडा चाहिँ आइपुग्यो। तर चिन्डे डाँडादेखि भ्यू देखाउनु भनेको सबै हुस्सेले ढाकेको रहेछ। ईश्वर खुसी भइरहेछ आज। यस्तो भएको छ, यो देख्न सक्नुहुन्छ बोर्डमा के लेखेको छ। यसको चाहिँ सदुपयोग गर्नुपर्छ, जे भनेको छ त्यो चाहिँ गर्नुपर्छ। यहाँ मान्छेहरू आएको रहेछ फोटो खिच्नु, तर यस्तो देखिन्छ सबै अँध्यारो हुस्से लागेर। वेदरले यस्तो गरेर चाहिँ यस्तो भएर केही देखिँदैन, बिजोग रहेछ। अब चाहिँ ईश्वर फोटो खिच्ने अरे, हल्का ईश्वरको फोटो खिचेर चाहिँ हामी खाजा खान लाग्छौँ। यस्तो छ भ्यू देखाउन आएको, के गर्नु, मौसमले हुस्से लागेर खत्तम भइहाल्यो। ईश्वर चाहिँ अगाडि पोज दिँदैछ।
फुल निकाल्नु र।
यस्तो देखिन्छ भ्यू हेर्न आएको, भ्यू नदेखेर।
अब चाहिँ हामी खाजा खान जाँदैछौँ। यस्तो देखिन्छ, के गर्नु, मौसमले सब खत्तम गरिदियो। अब चाहिँ हामी लक्ष्मी खाजा घरमा जाँदैछौँ। खाजा खाने हो, अनि खाजा खाएर एकछिन बसेर जाने हो। फुलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ खोइ थुक्पै पाउँदैन भनेर चाउमिन खाने स्थितिमा आएको छौँ हामी।
स्याड।
यस्तो देख्नुहुन्छ यहाँ फुल। अब चाहिँ हामी त्यहाँ तलतिर जाँदैछौँ। यहाँ पनि यस्तो जस्तो राम्रै फुलहरू छ यतातिर। यस्तो छ, मजाले फक्री फक्री गएको छ फुलहरू। यो चाहिँ पानी आउँछ आउँदैन चेक गरौँ त। यो पानी पनि आउँदो रहेछ। फुलहरू छ यहाँ। अब चाहिँ हामी यहाँ अब चाहिँ हामी खाजा खाने ठाउँमा पनि आइपुगिसक्यौँ। यहाँदेखि चाहिँ यस्तो देखिन्छ। यो तल देखिएको रोड चाहिँ अघि हामी आएको रोड हो, देख्न सक्नुहुन्छ। यहाँ माथि पनि रहेछ होटल। अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। यस्तो देखिन्छ।
मजा पो रहेछ। यो मान्छेले पो कस्तो लाग्ने।
के आएर त्यसलाई?
खै हाँस पो उठ्यो। ऐनामा फोटो खिचेर आएर कालो गरिदियो।
यो चाहिँ चटपटे हो, यहाँको चिन्ने डाँडाको चटपटे, चिसो खाने। चाउमिन पनि आइसकेको छ। चाउमिन चाहिँ यस्तो रहेछ। यतातिर चाहिँ अलिक भुस्से लागेर अलिक यस्तो भएको छ। अहिले चाहिँ चिन्ने डाँडादेखि देखेको भ्यू हो, यहाँ यस्तो देखिन्छ। स्टेडियम, धरान भ्यू यस्तो देखिन्छ। यो चाहिँ यस्तो देखिन्छ धरान। यस्तो छ चिन्ने डाँडाको मौसम चाहिँ यस्तो भएको छ। अहिले चाहिँ भुस्सा लागेर केही देखिँदैन। अब चाहिँ हामी खाजासाजा खाएर घरतर्फ लागेको। यहाँ देख्न सक्नुहुन्छ ईश्वरै। पैसा नतिरी जाने ईश्वरले।
मैले लिएको छु र पैसा। खोइ देखाउनु।
ईश्वरले पैसा तिर्ने अरे। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। देख्न सक्नुहुन्छ ईश्वर यहाँ चाहिँ बनेर। यो चाहिँ चिन्ने डाँडा हो। मान्छेहरू प्रायः हाइकिङ आउँछन्, तर म चाहिँ भिडियो बनाउनुको लागि ईश्वर भाइसँग आएको आज।
ल अब हामी चाहिँ माथिदेखि फर्किँदैछौँ। यहाँ हेर्नु सक्नुहुन्छ बाटो यस्तो छ। जे होस् आज रमाइलो नै भयो सोचेको भन्दा। भ्यू पनि यस्तो छ, तर थुक्पा चाहिँ मिस भयो। खास गरिमा चाहिँ हामी थुक्पा खानु भनेर आएको, तर थुक्पा नै मिस भयो। अर्को साइडमा हेरौँ भने हाम्रो यहाँ चाहिँ दृश्य खतरा लागिरहेछ, बाटो पनि केही देखेको छैन। सायद चस्मा लगाएर होला, दृश्य प्लस चस्माको अँध्यारोले गर्दा केही देखेको छैन। तर मलाई बाल छैन, किनभने यहाँ हाम्रो दाइले सेफली कुदाउनुहुन्छ क्या। अब हामी यस्तो हुस्से लागेको बेला ट्याक्क दाजुभाइ मिलेर तातो थुक्पा खाऊँ भनेको त थुक्पै नपाएर गिदी भयो। त्यही पनि केही छैन, हल्का खाजासाजा खायो अनि हामी यहाँ फर्किने तर्फतिर लाग्दैछौँ। बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँले। आन्टी ठिक छ? यो अगाडिको अङ्कलसँग नै बोल्नुपर्ने हुन्छ। अङ्कल ठिक छ? गुड। यहाँ मैले चाहिँ भेस्ट मात्रै लगाएर होला, पर मलाई खुसी लागेर जाडो भइरहेछ। यहाँ दाइ चाहिँ यहाँ ज्याकेट लगाएर होला, दाइलाई चाहिँ केही जाडो जाडो भएको छैन र त्यही भएर चिलमा कुदाउँदै हुनुहुन्छ। अफ रोड पनि धेरै छ यहाँ, हेर्नु सक्नुहुन्छ। मान्छे भएपछि बोल्दिनँ हो क्या, तर अलिक रेस्पेक्ट दिँदै बोल्नुपर्छ। अब भ्लगर भएपछि यस्तै हो, सबैसँग चिनजान गरिराख्यो भने त सब्सक्राइबरहरू बढ्छ। यहाँ देख्नु सक्नुहुन्छ भ्यूहरू यस्तो छ, दामी भ्यू प्लस अफ रोडको कम्बिनेसनले गर्दा यहाँ आज हाम्रो भ्लग पनि बब्बाल बनिँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो छ, यहाँ बाटोहरू यस्तो छ। ल यहाँ दाइहरूलाई देख्न सक्नुहुन्छ। दाइहरू ठिक छ नि हामी? हो ल हुन्छ। यहाँ आज दाइसँग यस्तो हेन्ची भएर आएको, तर ज्याकेट नलाई आएर होला पर जाडो भइरहेछ मलाई चाहिँ। हामीले धेरै खाएर होला यहाँ दाइको पनि पेट दुखिरहेछ र मेरो पनि पेट दुखिरहेछ। बल खेलेर पचाउनु पर्यो यस्तो वेदरमा, अब के गर्नु, यस्तै हो। यो बाटो तपाईँहरूले सुरुमै देख्नुभएको होला, अगाडि यही बाटो आएको हामी। आन्टीहरू ठिक छ? ल ठिक छ त। यहाँ अङ्कलहरू नि हाइकिङ जाँदै हुनुहुन्छ। अङ्कल हाइकिङ कस्तो हुँदैछ? हामी चाहिँ यहाँ हाइकिङ गरेर आइसकेको छौँ। यहाँ माथि हाइकिङ चाहिँ हुनु हाइकिङै हो, तर अलिक हिँड्न नसकेर हामी चाहिँ स्कुटरमा हो क्या। जे होस् जे भन्नु नि मिल्छ, अब नेपाली हो नि त। अङ्कल हाइकिङ कस्तो हुँदैछ? ल सबैको रिभ्यू चेक गर्दै हामी चाहिँ अब यहाँ घरतर्फ लाग्दैछौँ। यहाँ चाहिँ एउटा होटेल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले साथीहरूसँग फ्यामिलीहरूसँग आउन सक्नुहुन्छ। यस्तो छ होटेल चाहिँ, धेरै ठुलो नभए पनि चिटिक्क परेको सानो राम्रो छ। पुल आइसक्यौँ र यहाँ सर्दु खोला पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पानीहरू पनि आउँदैछ सर्दु खोलामा। अब हामीले यहाँ माछा मार्न आउनुपर्ने हुन्छ। दामी सर्दु खोला ब्रिज, यहाँ पुल आइसक्यौँ हामी। बाई। फलोवर्सको चाहिँ फेरि कमी नै छैन क्या।
ल हामी पुल कट्यौँ। यहाँ भैयाहरू बसिरहेछ। यहाँ हामी जानकी चोक आइपुग्यौँ। जानकी चोक यस्तो छ। यहाँ मेरो कपाल चाहिँ यस्तो हावाले उडिरहेछ। उडे पनि नउडे नि हाँसी नै छु म त, होइन दाइ? यहाँ चाहिँ भगवती चौरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ जोग गेमहरू भइरहेको छ। यो चाहिँ धरानमा वाटर सप्लाई गर्ने ठाउँ। अघि हामी जाँदा चाहिँ उता माथिल्लो बाटो गएको थियौँ, अहिले आउँदा चाहिँ यो तल बाटो आइपुग्यौँ। टिभी चोक आइपुग्यौँ। अब हामी घरतर्फ जाँदैछौँ। यो रेड क्रस देख्न सक्नुहुन्छ, नेपाल रेड क्रस सोसाइटी। यो चाहिँ हाम्रो 14को सबसे भन्दा खतरा भ्यू देखिने र फोटो खिच्ने ठाउँ हो सेल्फी रोड। यहाँ चाहिँ दामी हुन्छ, साथीहरूसँग आउँदा नि भ्यूहरू चाहिँ यसरी देखिन्छ होइन। यहाँ चाहिँ यस्तो छ भ्यूहरू, ट्याक्क हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यहाँ चटपटे बनाउने ठाउँ छ, उता आलु चप पाउने, तर आज मना गरिरहेको छ। यहाँ भ्यूहरू हेर्न सक्नुहुन्छ, पानी पर्न लाग्यो जस्तो